गर्दै सन्तोष सरसँगै यतिखेर
अलि ठुलो सरले हौ।
चारालीको बाटो हामी अघि बढिरहेका छौँ। यहाँ हरियाली जङ्गलहरू छन्, यातायातका साधनहरू चलिरहेका छन्। बाँकी कुरालाई सन्तोष सरले भन्दै जानुहुनेछ। यात्रा रमाइलो भइरहेको छ।
जनक सरले दुई चार शब्द राखिदिनु भयो, thank you है। बाटो यस्तो छ चारलीको। गाइज, हामी आजको यात्रा धुलाबारी र काँकरभिट्टासम्मको छ। तपाईँहरू हाम्रो च्यानल एसटी नेपाल हेर्दै हुनुहुन्छ। हामी विभिन्न ठाउँको दृश्यहरू तपाईँहरूमा लिएर हामी आउँदैछौँ। यतिखेर हामी चारली पुग्नै लाग्यौँ। म तपाईँहरूलाई चारली देखाउँदैछु।
बोर्ड दर्शक महानुभावहरूले देख्नुभयो, यहाँ चाराली भनेर लेखिएको छ। छेउमा सानो झरा पनि छ।
यो छ चारली बजार। यतिखेर हामी तपाईँहरूलाई चारली बजार देखाउँदैछौँ है। चारली चोक छ यहाँनिर। र यो चारलीको बजारदेखि उत्तर खण्डमा, उत्तर जाने बाटोमा चाहिँ इलाम स्टेसन छ र दक्षिणपट्टि चाहिँ चन्द्रगढी पुग्ने बाटो छ, चन्द्रगढी स्टेसन छ। र हामी अगाडि बढ्दैछौँ। हामी सिधै अगाडि बढ्दैछौँ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ हामी चारली कटिसकेका छौँ र तपाईँहरूलाई धुलाबारी काँकरभिट्टा हुँदै हामी अगाडि बढ्नेछौँ। बाटो यस्तो छ, एकदम हाइवेमा सडक एकदम व्यस्त छ र यतिखेर कोरोना सङ्क्रमणले गर्दाखेरि बाहिर आवाजातको थोरै समस्या भए पनि मानिसहरू केही हदसम्म बाहिर निस्केर हिँडिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। दुई शब्द जाओस् त जनक सर बिस्तारै।
र दर्शक महानुभावहरू, यतिखेर हामी चाराली पार गरेर धुलाबारी आइपुग्न लागेका छौँ। कोरोना महामारीले गर्दाखेरि देशको अवस्था अत्यन्त गम्भीर भए पनि मानिसहरूले आफ्नो जनजीवन सहज बनाउने कोसिस गरिरहेका छन्। देख्न सक्नुहुन्छ, आवश्यक सतर्कता अपनाएर मानिसहरूले आफ्नो गन्तव्यलाई अघि बढाइरहेका छन्। र हामी पनि दर्शक महानुभावहरूलाई एसटी नेपाल युट्युब च्यानल मार्फत विभिन्न मनोरञ्जनात्मक कुराहरू प्रस्तुत गर्नका लागि यी र यस्तै ठाउँहरूको भ्रमण गर्ने गर्छौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर जुन माया दिनुभएको छ, हामी अत्यन्त खुसी छौँ। यसले हामीलाई ठुलो हौसला दिएको छ र यस्तै नयाँ ताजा ज्ञानवर्धक रोचक कुराहरूको लागि हाम्रो यात्रा जारी छ। र सन्तोष सरले यतिखेर क्यामेरामा साथ दिइराख्नु भएको छ र अगाडि यहाँहरूले देख्नुभएको छ धाइजन भनेर लेखिएको बोर्ड देख्न सक्नुहुन्छ यहाँहरूले।
हामी यतिखेर धाइजन मोड आइपुगेछौँ है।
हजुर सर।
र तपाईँहरू देख्न सक्नुहुन्छ धाइजन आइपुगेछौँ हामी। र हाम्रो यो हाइवेमा हाम्रो यात्रा कन्टिन्यू जारी छ। सडक अलिक थोरै व्यस्त भइरहेछ अहिले। यहाँ एकछिन रोकौँ ल, अलिक शीतल चाहिन्छ। यहाँनिर हामी धुलाबारी आइपुग्न लाग्यौँ है। र अलिकति थोरै रिफ्रेसनेसको लागि बाहिर एकछिन हामी रोकिया छ। जनक सर केही भन्नुहुन्छ?
र यतिखेर हामी काँकड भिट्टा त नभनौँ, बाहुनडाँगीसम्मको यात्रामा छौँ। कोरोनाको महामारी छ, यसका बावजुद पनि रिफ्रेसमेन्टको लागि र दर्शक महानुभावहरूलाई नयाँ ताजा जानकारी दिनको लागि चाहिँ हामी अघि बढिरहेका छौँ। र सन्तोष सरले आजको यात्रालाई कसरी लिइराख्नु भएको छ?
आज हामी थोरै अलिकति व्यस्त भयौँ है।
हजुर,
हामी एउटा सानो सुटको लागि बाहिर निस्केका छौँ। एकदम रमाइलो छ, थोरै सडक व्यस्त छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट पनि म तपाईँहरूलाई देखाउँछु है। पूर्व पश्चिम राजमार्ग चाहिँ एकदम व्यस्त छ। यसो व्यस्तताको बावजुद पनि हामी जाँदैछौँ। हामी सायद डेस्टिनेसनमा लगभग पुग्न लाग्यौँ है। हामी गएर केही तपाईँहरूकै लागि केही फुटेजहरू बनाउनेछौँ। कस्ता फुटेजहरू बनाउनेछौँ सर आज हामी?
आज हामी चाहिँ दर्शक महानुभावहरूको लागि एउटा अत्यन्त रोचक नयाँ कुरा हुनेछ र त्यो के हुनेछ भन्ने बारेमा चाहिँ यसपछि आउने केही भिडियोजहरूले यहाँहरूलाई सङ्केत गर्नेछ र सरले थप कुराहरू भन्नुहुनेछ यो बारेमा।
हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अन्त्यमा thank you भन्न चाहन्छु। Thank you.